प्रोग्राम भन्दा पनि अब कालिम्पोङको हाम्रो लिडरहरूले हाम्रो इलेक्सनको प्रिपेरेसन के कसो भइरहेछ, उहाँहरूसँग आज एउटा मिटिङ भनौँ या उहाँसँग एउटा इन्टरेक्सन भनौँ, त्यसको लागि आएको हो। किन मलाई कालिम्पोङ लिडरहरूमाथि पुरा भरोसा छ। मैले पहिला नै यहाँबाट फर्स्ट कालिम्पोङ पस्दा नै कालिम्पोङको लिडरहरू चलाउनुपर्छ भनेर तपाईँहरूको प्रेसमाथि भनेको छु र मैले अहिले चाहिँ म विश्वस्त छु कि कालिम्पोङ लिडरहरूले जुन कार्यहरू गरेर गइरहेछ अनि योपालिको इलेक्सन सायद दार्जिलिङ, खरसाङ, कालिम्पोङ मध्येमा कालिम्पोङले सबैभन्दा राम्रो रिजल्ट दिन्छ भनेर म आश्वस्त छु। अनि कालिम्पोङको पब्लिकलाई म यही मेसेज दिन्छु, योपालिको भोट तपाईँहरूको एकदमै बहुमूल्य भोट छ र योपालिको भोट तपाईँहरू एकदमै दिलले होइन दिमागले सोचेर दिनुहोस्। यो कालिम्पोङको विकासको भोट हो। जुन प्रकारले कालिम्पोङको विकास अगाडि बढिरहेछ त्यसको भोट हो। योपालि तपाईँहरूले एकदमै सोचेर फर the Kalimpong हेर्नुहोस्, फर the Kalimpong सोचेर तपाईँहरूले भोट दिनुहोस्। अनि हाम्रो जति पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको नेतृत्ववृन्दहरूले उहाँले एकदमै राम्रोसँगले जुन प्रकारको कालिम्पोङ एक प्रकारको इन्डिसिप्लिन थियो हाम्रो लिडरसिपमा पहिला, हेर्नुहोस् अहिले त एकदमै डिसिप्लिन फिल भएको हामीले पोजिटिभ रिपोर्टहरू कालिम्पोङवासीबाट पाइरहेको छौँ, बिजनेस कम्युनिटीहरू पाइरहेको छौँ। त्यसको अनुसार अब तपाईँहरूले अब समय आएको छ कालिम्पोङले राम्रो सोच बनाएर हाम्रो अमर राई सरज्यूलाई भोट दिएर कालिम्पोङलाई धेरै अगाडि बढाउनुहुन्छ भनेर। र म कालिम्पोङ लिडरहरूलाई पनि यही रिक्वेस्ट गर्छु, उहाँहरूले आजसम्म जुन राम्रोसँगले कार्य गर्नु भएको छ, कालिम्पोङ जनताले उहाँहरूको कार्य देखेर नै अवश्य योपालिको एमपी क्यान्डिडेटलाई भोट दिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।